हेर्दै हुनुहुन्छ टक नेपाल अनि मेरो नाम चाहिँ सुनिल पौडेल। अहिले चाहिँ हामी चुरमाराको जङ्गलमा छौँ। अब केही बेरमा अरुण खोला आउँछ। हामी सर्वोत्तम सिमेन्ट फ्याक्ट्रीको लागि हिँडिरहेका छौँ। हिजो गोर्खा देउरालीबाट फर्केर हामी दासढुङ्गामा आएर सुतेका थियौँ भने आज बिहानै उठेर अब सर्वोत्तमको लागि हिँडिरहेका छौँ। लास्टै धुलो छ, नभन्नुहोस् यति धुलो छ नि यो बाटोमा। छ्या, यो बाटो कहिले बनेर भ्याइन्छ जस्तो भइरहेको छ क्या। लास्टै दुःख भोग्नु परिरहेको छ, लास्टै धुलो खानु परिरहेको छ, गाडीले पनि लास्टै मार पाइरहेको छ यो बाटोमा। चाँडै बनोस् भन्ने छ क्या यो बाटो चाहिँ। यस्तो आपत छ कि यो बाटोमा, लास्टै धुलो। त्यसैमाथि इन्डियन गाडीहरू है बिग्रेछ क्या, कस्तो रङ साइडमा बिग्रेको नि आएर ओभरटेक हान्दा गयो गुडुङ गएछ क्या। कहिलेसम्म होला त नेपालीको छोराले यस्तो धुलो खाने हो बाटोमा। 4-5 वर्षै लाग्छ मार्ने भएन ल्या धुलो गयो भए फोक्सो क्यान्सर लाग्ने हो। लास्टै लास्टै छ यार यो बाटो त। साथीहरू अहिले चाहिँ हामी अरुणखोलामा रोकेका छौँ अनि अब यहाँ अगाडिको होटलमा गएर खाना खाने। अहिले समय चाहिँ 10 बजेको छ। जाम खाना खाम अनि बल्ल लोड गर्न जाम्ला, पहिला पेट पूजा। साथीहरू अहिले चाहिँ हामी अब यहाँ होटलबाट खाना खाएर निस्किँदैछौँ। हजुरको त्यो लास्ट फोहोर हो अगाडि, लास्टै फोहोर हो रहेछ। पसिना त्यसैमाथि नारायण घाटको धुलो उडाइदिएला कारको त भर पनि लाग्दैन यार। डिङ हानिदिएपछि सरी ल भन्थ्यो नि, के भन्थ्यो, पहाडै चढ्नु पऱ्यो जस्तो हुन्छ। अरुण खोला चाहिँ अब खाना खानको लागि ट्रकहरूको लागि एउटा सर्टेन टाइप अफ हब हो कि यो। यहाँ दासढुङ्गा होइन खाना खाने एकदमै रोकिन्छ होइन। चिया खानालाई चाहिँ दुम्कीबास हेर्न कति धेरै गाडी छ। काउसतीमा पनि त्यस्तै हुन्छ। अनि उता कहाँ गएर थुम्सी हो कहाँ अरे थुम्सीमा टन्न गाडीहरू रोकेर खाना खाने काम हुन्छ क्या। यो अहिले है जसको गाडीमा पनि जुङ्गै जुङ्गा छ यार। गाडीलाई फिमेल भनेर डिनोट गरिन्छ नि, जे पनि के कार बस ट्रक बाइक जेलाई पनि के। अनि जुङ्गा डजन्ट मेक एनी सेन्स क्या। अब सानोदेखि गाडीलाई चुरा लगाइदिइरहेको देखिरहेको, यहाँ झुन्डन्थ्यो नि चुरा।
त्यो फेरि त्यो भूतको कहानीहरू सुन्दाखेरि क्या त्यो नचलोस् भनेर हो क्या।
ए त्यो नचलोस् भूतले भनेर बाटोमा। ए हाम्रोमा केही पनि छैन, छल्दैन है। यस्तो यस्तो पुल बनाएको छ नि, ड्राइभर हुन्छ थुप्रै बनाएको छ क्या। यस्तो ब्याग हुन्छ गाडी अलि स्पिडमा हिँड्यो त्यसपछि यो डाइभर्सन आउँछ अनि गाडी स्लो
पनि कहाँ हिँड्छ पिँढी भनौँ
हिँड्नै आउँदैन त नि।
अब मालको लागि नम्बर लाउने को को कुन कुन गाडी हुन्छ क्या
कहाँ
भैरहवामा? एउटा पिताम्बर दाइ भन्नुहोस्
मुभु गएर आएको होइन?
अनि बललाई
त्यो बल्ल कहाँ गएर आएको?
तलमा
सब बाहिर खाने गाडी त होइन। अमर दाइहरू कहाँ हुनुहुन्छ? सुमन दाइ पनि त्यति हो होइन? सुमन दाइलाई नभेटेको थुप्रै हो।
रबिन गयो, सोनु त गयो होइन, अरू को होला?
अब को को गाडी अब भैरवा लोड हुन्छ भनेर सोचिरहेछौँ क्या हामीले। दुई दिनपछि हामी पनि लाइनमा लाग्छौँ।
आज लोड भइहाल्यो भने भोलि खाली हुन्छ होइन। पर्सि
ट्रकहरूको चाहिँ हेभी गाडीको मामलामा टिप्परहरू खाली हुन्छ, ट्र्याक्टर बराबर हो क्या, ढ्याङ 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 गर्दै कराएको।
झुला भाँचियो दाजु, झुला भाँचियो।
बाटो यस्तै छ, झोला उला के के भाँचिन्छ, के के भाँचिन्छ।
अब पैसा छैन उसँग, भन्छ यति खर्च आउँछ यति आउँछ भन्छ, अनि कहाँबाट हुन्छ? नेपाल हो यो।
ये हल्के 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 इंडिया चली जाएगी। हाँ,
भाडा पाएन त,
हमारा
आपका गाड़ी है वो क्या हो गया?
हाँ, वो आपसे
बाटो चार्ज 1000 भन्यो नि तिनीहरू पहिल्यै हपलेस हुन्छन्।
खर्च छैन र अनि भाडा पाएन र।
भाडा नहीं मिला भाडा
भाड़ा नहीं मिलता, वो स्टैम्प लगा देते, स्ट्याम्प।
घर पाए।
तभी तो वो केस की तो मिला होगा।
नहीं नहीं नहीं, वो इधर से आने वो 5000 मिला ना, इधर यार पुलिस खर्चा ज्यादा है।
लेगा। यहाँ हरेक चीज महँगी है।
कहाँ से आए थे आप?
दिल्ली से
दिल्ली से क्या लेके आए थे?
क्या लेके आए थे, क्या लेकर जाओगे भने
वो ऑल आउट मोटी
क्या काठमाडौँ? क्या?
काठमाडौँ। हाँ,
अच्छा है।
यिनीहरूसँग फेरि पैसै हुन्न क्या, भेजा हुन्न। अब के गर्नु? अब
अरे इंडिया में जाने हुआ तो पैसा मिल जाएगा यार।
वो टुकड़ा धन मतलब मैं टुकड़ा खो दिया ना तो फिर।
वो हाँ, तो हम आपको
साथीहरू अघि नै चाहिँ इन्डियन गाडीको झुला भाँचेर हामीले मिस्त्री भाइलाई र इन्डियन गाडीको गुरुलाई अलिक परसम्म ल्याइदिएको थियौँ दुम्कीबास नजिकसम्म। अहिले हामी दाउन्नेमा आइसकेका छौँ। यहाँबाट दाउन्ने मन्दिर माथि लाग्ने। त्यो घर झन् कम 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 हुँदै गयो है यताको होटलहरू त। होटलहरू त कम कम हुँदै गएको छ। पहिला यता भयो जस्तो लाग्थ्यो, अहिले यता पनि बन्द भएछ होटलहरू।
गयो त
होइन यहाँको त गयो। पिच बाटो भने सल ल ल ल कुद्ने बाटो हो, राम्रो बाटो भएको भए। उता आउँदा त्यस्तो उकालोमा चेकिङमा बस्छन् क्या अझै सम्ममा आयो भने होइन। त्यो राति दुम्कीबासमा पनि बस्ने रहेछ, त्यो न पिट्छ न के छ, ठ्याक्ल्याक्क प्रहरी चेकिङ भन्ने बस्दिने।
सब खानु लाग्यो के
खानेलाई हो, 10 ठाउँमा चेकिङ बस्छ नि त्यही त हो नि। त्यो इन्ट्री भन्छ नि, त्यो पनि खानालाई चाहिँ हो क्या। अब आर्मीहरूको कति सजिलो, क्यामेरा आयो ढ्याक्क गाडी रह्यो गयो, इन्ट्री भयो त।
पछि केही घटना घट्यो भने त्यो आएर त्यो क्यामेरामा हेऱ्यो होइन।
झन् प्रुफको साथ एभिडेन्स साथ बोल्न मिल्छ। खाने बाटोहरू धेरै निक्लिन्छ क्या फेरि, केही न केही कुरामा फाइन काटिदिइहाल्छन् फेरि। पिताम्बर दाइलाई होइन वाइपर चला भनेको, ए उसलाई बले दाइलाई पुरा धुलो धुलो वाइपर चला भनेको अरे के। हाँसो लाग्छ।
साथीहरू, हजुरहरूले अब दाउन्नेको बाटोको अवस्था कस्तो छ, त्यसै गरी नारायणघाटदेखि हाम्रो बुटोलसम्मको बाटोको अवस्था कस्तो छ भनेर थाहा पाइसक्नुभएको छ होला। अहिले हामी बर्दाघाटमा आइसकेका छौँ। त्रिवेणी जानु छ भने टाढा गइन्छ मजाले, यहीँबाटै जाने हो कि मेन होइन बाटो त्रिवेणी जाने। बहुत धेरै लगन रहेछ क्या आज,
हेर लगनको दिन रहेछ।
आज लगन रहेछ। गर्मी, त्यसैमाथि धुलो, ओहो के चाहियो र अरू। अहिले साथीहरू 12 बजिरहेको छ अनि हामी घुमैमा पुगिसकेका छौँ। अब यहाँबाट खासै पर छैन सर्वोत्तम सिमेन्ट फ्याक्ट्री, अब होला त्यही 15-20 मिनटको दुरीमा होला जहाँसम्म मलाई लाग्छ। आज लोड हुन्छ कि नै त्यो चाहिँ फिक्स छैन, टाइम पनि लाग्न सक्छ। अब कहिले के हुन्छ फ्याक्ट्रीमा, कहिले के हुन्छ। साथीहरू अहिले चाहिँ हामी सर्वोत्तम सिमेन्ट फ्याक्ट्रीभित्र छिर्न गइरहेको छौँ। त्यो फ्याक्ट्री जाने बाटो हो, फ्याक्ट्री चाहिँ अलिकति भित्र छ, महेन्द्र राजमार्गलाई छोडेर ठ्याक्कै बुद्धको मूर्ति पनि छ महेन्द्र राजमार्गमा। यो बुद्धको मूर्तिबाट ठ्याक्क नर्थ साइडतिर लाग्ने क्या। अनि अब हामी सिमेन्ट फ्याक्ट्री आइसकेका छौँ। स्लिपहरू लिनुपर्छ लोडिङको लागि, यताउता के के छ सब गरेर लोडिङ स्लिप लिनुभएको अहिलेसम्म अर्डर नआएर रहेछ फेरि कना। अहिले हाम्रो गाडीले लोडिङ स्लिप पाइसकेको छ अनि हामी सर्वोत्तम सिमेन्ट फ्याक्ट्री आएको छौँ। कुन सिमेन्ट लोड गर्न? जगदम्बा। ब्याङ्क जस्तै सिमेन्ट फ्याक्ट्री पनि मर्ज भयो क्या। अनि डबल माल छ, ओपिसी पनि छ, पिपिसी पनि छ, तनहुँ पुट्टारको लागि। साथीहरू अहिले चाहिँ हाम्रो गाडी लोडिङ पोइन्टमा लगाइसकेको छ। अब यहाँ एकछिनमा लोड हुन्छ। सर्वोत्तम सिमेन्टमा जगदम्बा सिमेन्ट लोड हुन्छ। अब हाम्रो गाडीमा पिपिसी लोड भइसकेको छ अनि ओपिसी लोड गर्न बाँकी छ। दुईवटा माल छ कि ओपिसी र पिपिसी। अनि यहाँ छ हाम्रो 80-10। अब एकछिनमा हाम्रो अब पालो आउँछ होला। अब हाम्रो फेरि पनि ओपिसी लोड गर्नलाई बुलावा आइसकेको छ। अब लोड गर्ने, काटा गर्ने, चलानी बुझ्ने, चलिदिने। 5 नम्बरमा है के
6 नम्बर गरेर 6 नम्बरै छैन लोडिङ पोइन्ट। हेर्न 5 बजी भइसक्यो नि।
6 कहाँ?
यो त सुरुमा 6 भनेको 6 नम्बरै छैन यहाँ।
पिपिसी पहिले लोड भइसकेको छ, अब ओपिसीको पालो। कहाँ माथिबाट चिप्लेर आउँछ बोरा, टङ टङ।
लोड भइसक्यो, काँटा गर्न गइन्छ। त्यसपछि काँटा गरेपछि हाम्रो चलनी आउँछ अनि हामी गोली काँटाको लाइन हेर्नु न, टन्नै छ। साथीहरू, अब हाम्रो गाडीमा जगदम्बा सिमेन्ट लोड भइसकेको छ, 340 बोरा, which is equivalent to 17 ton. 200 Bora PPC, 140 Bora OPC गरेर 17 टन छ हामीहरूको। अब हामी हाडे केही बेरमा निस्किन्छौँ। यता उता फ्रेस हुन जानुपर्छ, हात खुट्टा धुन, लास्टै फोहोर भइएछ। अनि गाडी काँटा गरेर यो बुझाएर यो चलनी लिएर अब जाँदैछु म गाडीमा। साथीहरू, अहिले चाहिँ हामी अब फेरि पनि महेन्द्र राजमार्गमा जोडिन आइसकेका छौँ। लोड भयो, अब हल्का खुजुरा छ हाल्नलाई, उता बुटोल गएर हाल्ने हो, जयगुटी, बुटोलबाट जयगुटी गएर हाल्ने। धुलै धुलो छ संसार यतातिर त।
त्यहाँ साइड लाउनु पर्थेन।
सुरेन ट्रक नेपाल दाइ। सो हाम्रो दाइको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, यहाँ नाम देख्न सक्नुहुन्छ।
भन्नु
दाइ नमस्ते। डबल मार्क्स रहेछ अझ दाइको त।
खै त अनि पार्टी सुज खै, कोट खै, प्यान्ट मात्रै लाएर हिँड्ने। डबल कोटेड मास्क क्या
मलाई त फेरि रुगाले खत्तम बनाइसकेको छ, रुगा लाएर
लुगा लाएर हाइट घट्यो क्या? हाइट घट्यो, हाइट घट्यो।
ल ब्रदर, हजुर नाम भनिदिनु न त।
मेरो नाम आदित्य थापा
ल खुसी लाग्यो भेटेर।
ल दाइ, खुसी लाग्यो हजुरलाई भेटेर। त्यो घरको काम, गाडीको काम हिँडेछ कि। ल दाइ हुन्छ, ल ए टिप्परहरूको पट्टा भाँचेको भाँचेको, अघि गुल्ला भाँचेर अर्को टिप्परले गुल्ला फेर्न आएछ, फेरि बिचरा के भाँच्छ, गरिदिनु पऱ्यो काम होइन, आफ्नो टिप्पर गरिदिनु पऱ्यो होइन।
के पट्टा भाँच्यो? पर्यो।
हाल्नु भाँचेर नि यिनीहरू दिनदिन यस्तै हो, त्यस्तै हो यो।
ए
गाह्रो हुन्छ एकदम।
ल बाई बाई। जय श्री कृष्ण। हामी चाहिँ अहिले खैरेनीको नजिक आइसकेको छौँ। अब हाम्रो आज ढिलो भइरहेछ क्या, अब दाजुभाइ साथीभाइ भेट हुँदै गइरहेका छौँ है। अब खुसी पनि लाग्छ, अब आफ्नो काम पनि छ, कार्य व्यस्तता भन्ने कुरा छुट्टै छ फेरि।
होइन, फेरि हाम्रो अरूको जस्तो हुन्छ नि, अरूको काम सकिएर अफिस our सकिएर होइन फ्री भएको बेला हो नि त, हाम्रो त्यस्तो कहिले हुँदैन क्या।
Always duty. अब घाम पनि अस्ताइसकेको छ, साँझको 6 बज्दाखेरि। अलिकति खुजुरा हाल्नुपर्नेछ जयगुटीमा, अनि तेल पनि रिफिल गर्नुपर्नेछ। त्यसपछि हामी निरन्तर आफ्नो यात्रा जारी गर्नेछौँ। जुङ्गे दाइ पनि उता गल्याङतिर जानुभयो रहेछ, भेट नहोला जस्तो छ।
कसले गर्नु अरे?
अहिले रातिको 9 बजिरहेको छ अनि हामी चाहिँ बल्ल यो नेपालगञ्ज जाने चोकमा आइसकेका छौँ। अब माथि झुम्सामा चाहिँ अस्ति कि हिजो एक्सिडेन्ट भएको दाइ,
अस्ति होला।
अस्ति अब दुःखद घटना भएको रहेछ, त्यहाँ जाम लगाइरहेको छ अरे। अब खुलेछ कि के छ जाऊ। अनि सामान हाल्नु परेको थियो अलिअलि, जयगुडीमा सामान हाल्यौँ, त्यसपछि तेल हाल्यौँ। 185 लिटर तेल खायो,
अरे तल तल होइन,
अझ तल तल छ तेल, धरो तेल खायो त।
को बेला
धुलो जमेछ है, don't mind. बवाल जाम रहेछ त, यहीँबाटै गाडीको लाइन हामीले देख्न सकिन्छ। अब सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ रोडमा। ए गोलपार्कदेखि नै जाम छ क्या, कति धेरै गाडी लाइन लाग्यो होला। आम्मामामामामामा, आज त यो बाटो त बिजोगै हुने भयो त।
टिप्पर र मोटरसाइकलको दुर्घटना भएको रहेछ अनि अब मोटरसाइकल चालकको निधन भएको रहेछ। त्यही भएर चाहिँ अलिकति विरोध भएर चाहिँ आज यस्तो जाम भएको। बवाल जाम लागेको छ साथीहरू, हजुरहरूले हेर्न सक्नुहुन्छ। अहिले 9:30 बजिसकेको छ। हामी 9 बजे उहाँ नेपालगञ्जको चौरामा पुगेको थियो। जामले गर्दाखेरि आधी घन्टा यहीँ भुल्यो। अब कति बेर लाग्छ हेर्दैछौँ है। सकेसम्म छिटै निस्किन पाए हुन्थ्यो भनेको। नुहाउनु पनि छ, पसिनाले पुरै पच्यात्तै भिजेछ, कपडा पुरा क्याक्याक्क भइसक्यो। नुहाइ धुवाइ गरेर कपडा फेर्न पाए हुन्थ्यो भनेको क्या अरे। अब प्लान त्यही थियो, हिउँदे खोला गएर नुहाउने अनि त्यसपछि चरचरे गएर खाना खाने, त्यहीँ सुत्ने जस्तो प्लान थियो क्या अरे। तर यो जामले गर्दाखेरि अब प्लान चेन्ज गर्नु पर्ला जस्तो छ। अब यस्तो जाम भइरहेको छ, आतुरी भइरहेको फेरि कोही कोहीलाई बिचमा ठ्यास ठ्यास छिराउने उकालोमा। अहिले चाहिँ हामी साथीहरू सिद्ध बाबा मन्दिरमा आइसकेका छौँ। जे हो सिद्ध बाबा, अब भिडहरू पनि हजुरले देख्न सक्नुहुन्छ कतिको जाम छ। उहाँ उहाँ अगाडिसम्म लाइटहरू बलिरहेको छ गाडीहरूको। अब पछाडि पनि त्यस्तै छ, भर्खर भर्खर खुले जस्तो छ क्या। अब साथीहरू हामी दोभान कटेर अगाडि लागिसकेका छौँ। अब जाम चाहिँ निकै नै छ, अगाडि पनि हुनसक्छ होला किनकि सिङ्गल बाटो छ है। गाडीहरू यस्तो दम्की दम्की आउँछ सिङ्गल बाटोमा। अब खाना चाहिँ कहाँको हो, प्लान चेन्ज भएको छ हल्का फुल्का, के हुन्छ हेरौँ, खाना पाइन्छ कि नै आज। यस्तै हो ड्राइभरको जिन्दगानी। 9 बजे हिँडेको बुटवलबाट 11:30 बजे चरचरे बल्ल खाना खानु लाग्यो अहिले। खाना खाएर निस्किँदा चाहिँ हामी 12 बजेको छ। अब यो हिजो एक्सिडेन्टले गर्दाखेरि बन्द गऱ्यो होइन, टिप्पर र ट्रकलाई गऱ्यो। ए भगवान्, अब नेता रहेछ एक्सिडेन्टमा बन्द भएको चाहिँ। अहिले जे गरे पनि भएछ हाम्रो देशमा। गाह्रो छ नेपालमा। जे हुनु थियो भइसक्यो होइन। अब गाडी रोकेर सबैलाई समस्यामा पारेर हुने त केही होइन नि त। जे भयो नराम्रो भयो, अब दुःख लाग्दो घटना भइहाल्यो। तर बाटो रोक्नु चाहिँ विकल्प हो जस्तो मलाई लाग्दैन केही कुरा पनि है। अब गल्ती होस् या नहोस्, गल्ती एकजनाले गर्छ अनि दुःख चाहिँ सबैलाई हुन्छ नि त, सबैलाई दुःख दिनु हुँदैन क्या।
यस्तो हो कि अब भयो नराम्रो भयो, दुःखद घटना भयो होइन, तर अब यो कानुनको हिसाबले के छ त यसको समाधान होइन, उपाय निकास निकाल्नुपर्छ क्या।
के
अब सडकै अवरोध पारेर अब यत्रो जस्तै अब इमर्जेन्सी केस आयो होइन, त्यो पुरा गाडीहरू अब हुन्छ नि पुरा जाम भएर कोही कता तेर्सिरहेको हुन्छ, कोही कता तेर्सिरहेको हुन्छ होइन।
अब ट्रक टिप्पर रोकिसकेपछि त अब कहाँ कहाँ रोक्छ कहाँ कहाँ रोक्छ होइन। अधिराज्यभरि आउने गाडी होइन,
अनि अब त्यो हिसाबले इमर्जेन्सी केस अब एम्बुलेन्सहरू आउला है।
सबैलाई दुःख हुन्छ। त्यसैमाथि बाटो सिङ्गल लेन छ अझै भएन भनेर बाटो बनिरहेको छ, त्यस्तो चाहिँ गर्नु हुँदैन है।
ओहो हो हो हो,
धन्नैले धन्नैले यहाँ पनि त्यस्तै भएको थियो।
हतार के सुल्टिन्छ हतार
किन आत्तिनु पऱ्यो होला है?
धन्नै धन्नै।
12 बजिसक्दा पनि साथीहरू अहिले जामले हामीलाई छोडेको छैन है। अगाडि के को जाम हो फेरि, के हो के हो म्यान।
आइसकेको छ। अनि अब हामी अलि अगाडि गएर सुत्छौँ, भोलि बिहान उठेर भुटानको लागि फेरि पनि हिँड्नेछौँ। अहिले चाहिँ हामी पाल्पा जिल्लामा आइसकेका छौँ। थाहा नै छ हजुरहरूलाई के लोड छ भनेर। सिमेन्टी जगदम्बा सिमेन्ट सर्वोत्तम सिमेन्ट फ्याक्ट्रीबाट 17 टन सिमेन्ट रहेको छ। अब आजको दिन हामी नारायणघाटको बिचबाट नारायणघाट कटिसकेका थियौँ गोर्खाबाट फर्किँदै गर्दाखेरि, अनि त्यहाँबाट बिचबाट भिडियो चाहिँ हाम्रो स्टार्ट भएको थियो। अनि भिडियो कस्तो लाग्यो हजुरहरूलाई आजको, do comment down below. If video मनपर्छ भने लाइक गरिदिनु होला, अनि हाम्रो च्यानल टक नेपालमा नयाँ हुनुहुन्छ भने अवश्य नै सब्सक्राइब गरिदिनु होला। अब साथीभाइहरूमा पनि हाम्रो भिडियो सेयर गरिदिनु होला है। ट्रक रिलेटेड कन्टेन्टको साथमा हामी उपस्थित भइरहेका नै हुन्छौँ। यति भन्दै म सुनिल पौडेल यो भिडियोबाट बिदा माग्न चाहन्छु। Thank you. जय नेपाल, नमस्कार।